जुन प्रकारले चुनाव घोषणा गरेको छ, यो अति नै अनडेमोक्रेटिकली गरेको छ। मलाई लाग्छ यो अपोजिसन पार्टीहरूलाई छलकपट गर्नको लागि नै हठात पश्चिम बङ्गाल सरकारले चुनावको अधिसूचना जाहेर गर्यो। भारतीय जनता पार्टी तर चुनावको मैदानमा हामी आउँछौँ अनि सबै हाम्रा साथमा रहेका सबै साथीभाइहरूलाई, अन्य घटक दलका साथीभाइहरूलाई लिएर पनि हामी आउँछौँ। हुन्छ।
राज्यमा पञ्चायत चुनावको घोषणा भयो, यसमा भाजपा जिल्ला समितिको आधिकारिक बयान अडान के छ?
हेर्नुहोस्, यो जुन प्रकारले चुनाव घोषणा गरेको छ यो अति नै अनडेमोक्रेटिकली गरेको छ। यसमा अब यो हठात भोलि आजदेखि नोमिनेसन, हिजो बेलुका डिक्लेयर गर्यो, भोलिदेखि नोमिनेसन, अनि बिचमा 2 दिन अब एउटा सेकेन्ड स्याटरडे पऱ्यो, एउटा सन्डे पऱ्यो। अन्त यो 15 तारिकभित्रको समय मलाई लाग्छ यो अपोजिसन पार्टीहरूलाई छलकपट गर्नको लागि नै राम्रोसँगले योजनाबद्ध तरिकामा नोमिनेसन फाइल गराउने, उम्मेदवार खडा गर्न नदिनेको लागि नै यो हठात यसरी पश्चिम बङ्गाल सरकारले चुनावको अधिसूचना जाहेर गर्यो।
केटिभी समाचारका सरप्राइजक Rockbell Management College, Kalimpong. Admission open for hotel management, BBA and travel tourism. The only college in the hills affiliated to MAKAUT WBUT. Shri Sai Tire Zone, an exclusive MRF tire showroom. स्कुटीदेखि सबै गाडी अनि जेसिबीको टायर अब कम्पनीकै दाममा कालेबुङमा उपलब्ध। Himalayan Shoppe, an exclusive electronic showroom, जहाँ हाल चलिरहेछ मेगा समर सेल, जसको नयाँ ब्रान्च खोलिएको छ कालिम्पोङ मोटर स्ट्यान्ड नजिक। Akash Public Service Cooperative Society Limited, Kalimpong अनि Decor Furniture, exclusive furniture showroom in Kalimpong.
यसमा हाम्रो सरकारको यो जुन प्रकारको एउटा रणनीति छ हो कि यो डेमोक्रेसीलाई दबाउने है, मान्छेको गणतान्त्रिक अधिकारको हनन गर्ने जुन चाहिँ छ, यो चाहिँ अत्यन्तै यहाँको जनताले बुझ्नुपर्छ, यो पश्चिम बङ्गालको जनताले बुझ्नुपर्छ, पहाडको जनताले त एकदमै बुझ्नुपर्छ। र यसरी हामी अब चुनाव घोषणा भयो, भारतीय जनता पार्टी तर चुनावको मैदानमा हामी आउँछौँ अनि सबै हाम्रा साथमा रहेका सबै साथीभाइहरूलाई, अन्य घटक दलका साथीभाइहरूलाई लिएर पनि हामी आउँछौँ अनि जनता समक्ष आउँछौँ। अनि यस्तो प्रकारले जुन आज पहाडमा जुन प्रकारको मनमानी पश्चिम बङ्गाल सरकारले गरिरहेको छ, हाम्रो यहाँकै रिजनल पार्टीका सत्ताधारी साथीहरूको काँधमा चढेर जुन यहाँको जनतालाई जुन प्रकारले थिचोमिचो गर्न आइरहेको छ, यो बारेमा जनताले बुझ्नुपर्छ। अनि हामी यही कुरा लिएर जनता समक्ष हामी जानेछौँ अनि जनतालाई पनि हामी यही अपिल गर्छौँ कि यो चुनावमा सम्पूर्ण जनताले यसपालि जातिको एउटा जातिको पक्षमा को छ, जातिको विपक्षमा को छ र जातिको अहितको निम्ति जातिलाई दबाउने काम कसले गर्दैछ, यी सबै कुराहरू सोचेर ग्रास रुटदेखि नै, हुन त यो लोकल स्थानीय चुनाव हो र भए पनि यो स्थानीय चुनावबाट नै हामीले एउटा सार्वजनिक रूपले जनताले आफ्नो मेन्डेट दिएर हामी जातिको हितमा छौँ कि आफ्नै जातिको विरोधमा छौँ, यो कुरा स्पष्ट गरेर जातिको हितको निम्ति गर्नुपर्ने आफ्नो मोरल रेस्पोन्सिबिलिटी र आफ्नो नैतिक कर्तव्य निर्वाह गरून् भन्ने हाम्रो विनम्र अपिल जनतालाई छ।
भनेको एलायन्स अरू घटक दलहरूसँग नै एलायन्स गरेर तपाईँहरू चुनाव गर्ने भन्नुभयो।
यही हाम्रो अहिलेसम्मको टेक नै यही छ।
अहिलेसम्म कुन कुन दलहरूसित सम्पर्कमा हुनुहुन्छ, कुन कुन दलहरूसित चर्चा भइरहेछ?
जुन हामीसित थियो, जुन हामीसित पहिले अलायन्समा थियो, उहाँहरूसितै हामी छौँ।
त्यसमध्ये विमल गुरुङहरूले साथ छोडिसकेको हो
अहिले विमल गुरुङसँग त हामी थिएनौँ। अब विमल गुरुङले नै साथ छोडेपछि त अब हामीले उहाँको पछि पछि दौड्नु मिलेन।
त्यो बाहेक अरू दलहरूसँग तपाईँहरू सम्पर्कमा हुनुहुन्छ?
यस, जो पनि पहिलाको हाम्रो एउटा सार्वजनिक रूपले जो घोषणा भयो भाजपाको गठबन्धन दल, उहाँहरूसित हामी सरसल्लाह मसौरा गरेर नै हामी चुनावी मैदानमा उत्रनेछौँ।
यो बिचमा नि बिपी बजगाईले, भाजपाको विधायकले नै एउटा आरोप लगाए कि यो पञ्चायत चुनावमा जानु भनेको जिटिए स्वीकार्नु हो भन्ने खालको आरोप लगाएको थियो। कस्तो?
यो उहाँको बुझाइ हो, हेर्नुहोस्, यो उहाँको बुझाइ हो, हामी त्यसलाई मान्यता दिएनौँ। किनभने जिटिए चुनावमा जानु भनेको जिटिएलाई रेगुलराइज गर्नु भनेको हो। पिपिएसको सट्टामा जिटिए नै हामीलाई प्रशस्त होस्, प्रशस्त छ, हामीलाई पिपिएस चाहिँदैन भन्नु हो। तर अर्को कुरा चाहिँ के हो भने संवैधानिक व्यवस्था जिटिए नभएकोले गर्दा यहाँको जनतालाई चाहिएको छ संवैधानिक व्यवस्था। त्यसले गर्दा जिटिएको विरोध गर्नाले मानिसले, यहाँको जनताले संवैधानिक व्यवस्था चाहेको छ भन्ने कुरा हाम्रो हो। तर यो पञ्चायत चुनाव भनेको यो संवैधानिक चुनाव हो, संवैधानिक एउटा व्यवस्थाको चुनाव हो, मतलब एउटा संवैधानिक निकायको चुनाव हो। र जिटिएमा संवैधानिक कुनै पनि यस्तो छैन। तर पञ्चायत चुनाव भनेको संवैधानिक चुनाव हामी त चाहन्छौँ जिल्ला परिषदको चुनाव पनि हुनुपर्छ, किनभने जिटिए एक्टभित्र पनि जिल्ला परिषदको प्रावधान छ। तर यहाँ हाम्रो पश्चिम बङ्गालको टिएमसी सरकार र हाम्रो रिजनल नेताहरूले मिलेर जिल्ला परिषद यहाँबाट हटाउने कोसिस गर्यो। हटाए पनि कानुन बनाएर कहिल्यै जिल्ला परिषद नहुने बनायो, यस्तो व्यवस्था बनायो। यसको हामी घोर प्रतिवाद गर्छौँ। तर पञ्चायत चुनाव यहाँको जनताको मौलिक अधिकार हो। यो पञ्चायत गठन गरिनुपर्छ अनि पञ्चायत गठन, पञ्चायतको सरकार गठन भएर यहाँको विकासको कार्यक्रमहरू हुनु जरुरी छ।
तपाईँहरू त चाहनुहुन्थ्यो कि त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्छ, तर त्यसको लागि केन्द्रबाट खासै पहल भएन। अब जनतामा दुई स्तरीय पञ्चायत चुनावको लागि जाँदाखेरि त तपाईँहरूलाई त्यो सवाल उठ्ला नि त।
म तपाईँलाई यो स्पष्ट गर्छु, किनकि पञ्चायत चुनाव यो त्रिपक्षीय, तीन स्तरीय होस् या दुई स्तरीय होस्, एक स्तरीय होस्, यो सम्पूर्ण रूपले राज्य सरकारको प्रेरोगेटिभ हो। अनि यहाँ यति स्तरीय पञ्चायत चुनाव गर्नुपर्छ भनेर केन्द्र सरकारले भन्नु भनेको मतलब त्यो एउटा राज्य सरकारको अधिकार क्षेत्रमा हस्तक्षेप गरेको जस्तो हुन्छ। तर राज्य सरकारले यहाँ त्रिपक्षीय चुनाव, तीन स्तरीय चुनाव गर्नु चाहन्छ भने गर्न राज्य सरकारले सक्छ, तर त्यो चाहिँ राज्य सरकार चाहँदैन भन्ने यो स्पष्ट भइसकेको छ। त्यसै कारण अब हेर्नुहोस्, 2001 देखि अहिलेसम्म पञ्चायत चुनाव भएन।
तर त्यसको लागि तर त्यसको लागि त संविधान संशोधन गर्नको लागि केन्द्रले नै पहल गर्नुपर्छ भन्ने आरोप छ नि त यहाँ।
सुन्नुहोस्, पञ्चायत मैले भन्दैछु तपाईँलाई, तीन स्तरीय पञ्चायत चुनाव गराउनु या दुई स्तरीय गराउनु या एक स्तरीय गराउनु यो राज्य सरकारको अधिकार क्षेत्रभित्रको कुरा हो। त्यसले गर्दा यदि यहाँनिर तीन स्तरीय पञ्चायत चुनाव गर्नु पर्छ भने यो चाहिँ राज्य सरकारले केन्द्र सरकारले या केले बाधा दिइरहेको छ यहाँ तीन स्तरीय पञ्चायत चुनाव गराउनु? यदि कुनै एउटा संविधानको प्रावधानले बाधा दिन्छ भने त्यो चाहिँ राज्य सरकारले केन्द्र सरकारलाई आग्रह गर्नुपर्छ। त्यो नैतिक जिम्मेवारी चाहिँ राज्य सरकारको हो। राज्य सरकारले चाहेर नै यहाँ तीन स्तरीय चुनाव नभएको हो। राज्य सरकारले चाह्यो भने नै तीन स्तरीय चुनाव हुन्छ। र त्यसले गर्दाखेरि संविधानको त्यो आर्टिकल 243M पनि राज्य सरकारले चाहेर त्यहाँ लगाइएको हो, केन्द्र सरकारले आफै लगाएको होइन, दुईजनाकै सहमतिमा लागेको हो भने त्यो संशोधन गरिनु पनि अब दुईजनाकै सहमति, तर त्यसमा सबभन्दा पहिला राज्य सरकारले केन्द्र सरकारलाई अपिल गर्नुपर्ने कुरा हो, आग्रह गर्नुपर्ने कुरा हो। त्यसले गर्दा यहाँ चाहेर पनि राज्य सरकारले तीन स्तरीय चुनाव गराउनु नचाहेकोले गर्दा राज्य सरकारले आजसम्म तीन स्तरीय चुनाव पञ्चायत चुनावको लागि यदि त्यो आर्टिकल 243M अडचन छ भनेदेखि त्यो अडचन हटाउनुपर्छ भन्ने चाहिँ आग्रह चाहिँ राज्यले केन्द्रलाई गर्नुपर्छ।